हाम्रो देशको अगाडि र हाम्रो पार्टीको अगाडि पनि अहिलेको विशिष्ट परिस्थितिका चुनौतीहरू र सम्भावनाहरू छन्। हामीले आजको चुनौतीलाई चिनेर त्यसलाई चिर्ने, सम्भावनालाई हेरेर त्यसलाई पक्रने ऐतिहासिक कार्यभार पुरा गर्नुपर्नेछ। त्यसैले म संक्षेपमा यो शुभकामना मन्तव्य सँगसँगै पार्टीका केही दृष्टिकोण र विचारहरू, नीति र योजनाहरू प्रकाश पार्ने प्रयत्न गर्नेछु। हामी सबैले आफैले सङ्घर्ष गरेको वा हामी सबैले व्यवहारमा देखेको कारणले यो कुरा सत्य सबैलाई थाहा छ कि नेपालमा 600 दशकभन्दा बढी निरङ्कुश तन्त्रको विरुद्ध, वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक उत्पीडनको विरुद्ध हामीले सङ्घर्ष गर्यौँ। त्यो सङ्घर्षका क्रममा मुख्यतः नेकपा माओवादीले को नेतृत्वमा सञ्चालित महान जनयुद्धको निर्णायक र मुख्य भूमिकामा र जनआन्दोलनसँग पनि त्यसलाई संयोजन गर्दै शान्ति प्रक्रिया हुँदै नेपालमा हामीले युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन गर्यौँ। त्यो राजनीतिक परिवर्तनले निरङ्कुश तन्त्रका रूपमा क्रियाशील राजतन्त्रलाई अन्त गर्यो, सामन्तवादलाई अन्त गर्यो र जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक उत्पीडनलाई अन्त गर्नको निम्ति देशमा एकात्मक शासनको अन्त गरेर सङ्घीय संरचनाको निर्माण गरियो। समानुपातिक समावेशीकरणको प्रक्रियामा देशलाई लगियो र एक जाति, एक भाषा, एक धर्म, एक संस्कृतिको नीति लाद्ने सत्ताको चरित्रमा परिवर्तन गरेर संवैधानिक रूपले सबै जाति, भाषा, धर्म, संस्कृतिको समान अधिकारको व्यवस्था हामीले गर्यौँ। र यो युगान्तकारी परिवर्तनले अर्को एउटा पक्ष हामीले श्रमिक वर्गको मुक्तिका निम्ति आर्थिक अधिकारले पनि सम्पन्न गराउँदै अगाडि बढ्ने सवालमा पनि आधार तयार पार्ने भनेर अहिलेको परिवर्तनलाई समाजवाद उन्मुख अर्थतन्त्र, समाजवाद उन्मुख राज्य व्यवस्था भनेर संविधानमा नै व्यवस्था गर्यो। त्यसैले आज जुन लोकतन्त्र हाम्रो अगाडि छ, यो लोकतन्त्र अलि नयाँ प्रकारको लोकतन्त्र हो, जुन आज संविधानमा समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रको रूपमा संस्थागत भएको छ। हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने नेपालमा स्थापना भएको आजको लोकतन्त्र जो नयाँ संविधानमा हामीले संस्थागत गरेका छौँ, त्यो चाहिँ परम्परागत संसदीय गणतन्त्र मात्रै होइन। यो राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, तर यसको लोकतन्त्रको अन्तर्वस्तुको हिसाबले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यसकारणले यो नयाँ प्रकारको लोकतन्त्र हो जो हामीले संस्थागत गरेका छौँ र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा छौँ। आज एकातिर हामीले यो संविधान र यो लोकतन्त्रको अभ्यास गर्दै, कार्यान्वयन गर्दै आजका राष्ट्रका सामु आएका कार्यभारहरूलाई पुरा गर्नु छ भने अर्कोतिर हामीले यही संविधान र लोकतन्त्रको रक्षाका निम्ति पनि अझै सङ्घर्ष गर्नुपर्ने परिस्थिति पनि विद्यमान छ। तर यो लोकतन्त्रको रक्षा गर्ने कुरा, संविधानको रक्षा गर्ने कुराकानी गर्दा हाम्रै पार्टीका कमरेडहरूले पनि धेरैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको मात्रै प्रश्न उठाइरहेको देखिन्छ। म नेता साथीहरूलाई, सबै कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, प्रतिगमनबाट हाम्रो उपलब्धिको रक्षा गर्ने, अहिलेको परिवर्तनको रक्षा गर्ने भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा त हो नै, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा मात्रै होइन। हामीले स्थापित गरेको लोकतन्त्र समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। समाजवाद उन्मुख समावेशी लोकतन्त्र हुँदैन थियो भने यो माओवादी क्रान्तिकारीको नेतृत्वमा स्थापित भएको उसको भूमिका सहितको लोकतन्त्र हुँदैन थियो। त्यसकारणले यो हामीले हाम्रो लोकतन्त्रको रक्षा गर्ने कुरा गर्दा, प्रतिगमनलाई परास्त गर्ने कुराकानी गर्दा खालि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मात्रै रक्षा गर्ने होइन, समाजवाद उन्मुख चरित्रलाई अन्त गरिदियो भने के हुन्छ? समानुपातिक समावेशीकरणलाई अन्त गरिदियो भने के हुन्छ? त्यस कारणले गर्दाखेरि हामीले प्रतिगमनलाई परास्त गर्ने र यो संविधान र लोकतन्त्रको रक्षा गर्ने कुराकानी गर्दाखेरि समग्रतामा समाजवाद उन्मुख सङ्घीय समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रको रक्षा गर्ने कुरा गर्नुपर्छ। आज हाम्रो अगाडि यो कार्यभार एकातिर छ भने अर्कोतिर हामीले आज देखा परेका राष्ट्रको प्रमुख कार्यभार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई हासिल गर्दै समाजवादको आधार तयार पार्नु छ। अझ समग्रमा भन्ने हो भने, समष्टिमा बुझ्ने हो भने हाम्रो अगाडि आज पाँचवटा राष्ट्रिय कार्यभारहरू छन्। हाम्रो पार्टी, हाम्रो यो सङ्गठन, हाम्रो सङ्घर्ष, हाम्रो चुनावमा प्रतिस्पर्धा, हाम्रो संसदमा उपस्थिति, हाम्रो पालिका सरकारमा उपस्थिति किन चाहियो भन्दा त्यही पाँचवटा कार्यभार पुरा गर्ने कामलाई केन्द्रबिन्दुमा राखेर हामीले आफूलाई उपस्थित गराउन र भूमिका खेल्न जरुरी छ। पार्टीको लागि पार्टी होइन, सांसद हुनको लागि मात्रै पार्टी वा चुनाव होइन, चुनावदेखि चुनावको लागि हाम्रो पार्टी होइन, सरकारमा प्रधानमन्त्री, उप प्रधानमन्त्री वा मन्त्री हुन लागि मात्रै हाम्रो पार्टी र हाम्रो सरकार होइन, जुन बेला हामी सरकारमा थियौँ। वा मेयर, उपमेयर हुने वा प्रदेश सभा सदस्य हुनेका लागि मात्रै होइन। यो सबै चाहिन्छ, तर के को लागि चाहिन्छ भन्दाखेरि अहिले देशको अगाडि उपस्थित भएका पाँचवटा राष्ट्रिय कार्यभार पुरा गर्नका लागि हाम्रो पार्टी चाहिन्छ, हाम्रो सङ्गठन चाहिन्छ, हाम्रो चुनावमा प्रतिस्पर्धामा विजयी चाहिन्छ, हामी स्थानीय सरकार चाहिन्छ, हाम्रो प्रदेश सभामा उपस्थिति चाहिन्छ, हाम्रो सङ्घीय संसदमा उपस्थिति चाहिन्छ र सम्भव भयो देश र जनताको पक्षमा काम गर्ने परिस्थिति तयार भयो भने सङ्घीय सरकार र प्रदेश सरकार पनि चाहिन्छ। त्यसकारणले हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने पार्टीको निम्ति पार्टी हुँदैन, चुनावको निम्ति चुनाव हुँदैन, सांसदको निम्ति सांसद हुनु हुँदैन, स्थानीय प्रतिनिधित्व गर्ने मेयर वा उपमेयर वा पालिका अध्यक्ष वा उपाध्यक्ष त्यो पदैको लागि होइन। हामीले पाँचवटा कार्यभार पुरा गर्नुपर्छ, सबै कोणबाट हाम्रो ध्यान त्यहाँ केन्द्रित हुनुपर्छ। त्यो पाँचवटा कार्यभारहरू के हुन् त भन्दाखेरि पहिलो, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नुपर्छ। त्यसको निम्ति हो हाम्रो पार्टी। त्यसको निम्ति हामीले राष्ट्रिय एकतालाई बलियो बनाउनुपर्छ, जनतालाई अधिकार सम्पन्न बनाएर जनता र जनताको बीचमा सहिष्णुता कायम गरेर हिमाल पहाड र तराई मधेसको जनताको बीचमा एकता कायम गरेर राष्ट्रिय एकतालाई बलियो बनाउनुपर्छ। त्यो राष्ट्रिय एकताको आधारमा हामीले आजको राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको रक्षा गर्नुपर्छ। त्यो हाम्रो पहिलो कार्यभार। दोस्रो कार्यभार, हामीले यत्रो ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको उपलब्धि र लोकतन्त्रलाई अपहरण गर्ने विभिन्न षड्यन्त्रहरू आज पनि विद्यमान छन्, जो प्रारम्भमा मैले भने। प्रतिगमनको खतरा अन्त भइसकेको छैन। त्यो प्रतिगमनको खतरालाई अन्त्य गर्नका निम्ति प्रतिगामी शक्ति र प्रवृत्तिलाई हामीले परास्त गर्नुपर्ने हुन्छ र यो संविधान र लोकतन्त्रलाई अझ परिमार्जन गर्दै उन्नत गर्दै जानुपर्छ, यसलाई बलियो बनाउनु पर्ने हुन्छ। त्यो हाम्रो दोस्रो कार्यभार हो। तेस्रो, हामीले शान्ति प्रक्रियाको बाँकी कार्यभार अझै पनि पुरा गर्नु छ। शान्ति प्रक्रियाको दुईटा काम हामीले पुरा गर्यौं। एउटा राजनीतिक कार्यभार जो मूल कार्यभार थियो, हामीले सङ्घर्ष गरेर ल्याएको उपलब्धिहरूलाई संविधान सभा मार्फत संविधानमा संस्थागत गर्नु हाम्रो मुख्य राजनीतिक कार्यभार थियो शान्ति प्रक्रियाको, त्यो काम हामीले गर्यौं। हामीले दोस्रो कार्यभार जो प्राविधिक कार्यभार थियो, जनमुक्ति सेना र नेपाली सेनाको समायोजन गर्नु थियो र जनमुक्ति सेनालाई व्यवस्थापन गर्नुपर्ने थियो, त्यो काम पनि हामीले पुनर्स्थापना र व्यवस्थापनको काम पनि सक्यौँ। तेस्रो काम भने बाँकी छ, त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम।
सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पूर्णता दिएर द्वन्द्व पीडितहरूलाई न्याय प्रदान गर्ने गरी समग्र देशमा शान्ति स्थापना गर्ने गरी यो शान्ति प्रक्रियाको बाँकी कामलाई हामीले पुरा गर्नै पर्नेछ। आज यत्रो वर्ष भयो हामीले शान्ति प्रक्रियाका यो बाँकी काम पुरा गर्न सकिराखेका छैनौँ र विभिन्न कोणबाट यसलाई लम्ब्याउने, यसलाई थातिराख्ने दुष्प्रयत्नहरू भइराखेका छन्। हामीले हर हालतमा शान्ति प्रक्रियाको बाँकी कामलाई पुरा गरेर नेपालमा यो परिवर्तनलाई सुनिश्चित गर्न जरुरी छ र दिगो शान्ति स्थापित गर्न जरुरी छ। चौथो काम र आजको हाम्रो राष्ट्रको प्रमुख कार्यभार, त्यो काम हो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि। हामीले यत्रो ठुलो राजनीतिक परिवर्तन गर्यौं। यो राजनीतिक परिवर्तनले राजनीतिक अधिकार हामीलाई दिनै सकेको छ। राजनीतिक उपलब्धि हामीले हासिल गरेका छौँ, त्यसको उपभोग पनि हामीले गरिराखेकै छौँ, त्यो उपलब्धि जनताले भोग गरिसकेका छौँ। तर यो राजनीतिक परिवर्तन र अधिकारको निम्ति मात्रै होइन। यो राजनीतिक परिवर्तन र अधिकारलाई प्रयोग गरेर त्यसलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्छ, विकास र समृद्धिको प्रक्रिया तीव्र बनाउनुपर्छ, फड्कोको बिन्दुमा पुर्याउनुपर्छ र आम जनताको जीवन फेर्नुपर्छ र नेपाली जनतालाई यो अनुभूति दिलाउनु पर्ने छ कि यो राजनीतिक परिवर्तन जसमा हाम्रो पनि सङ्घर्षमा सहभागिता थियो, यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, तर राजनीतिक अधिकार मात्र हामीले उपभोग गर्न पाएको होइन। यो परिवर्तनले हाम्रो जीवनै फेरिदियो। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी, मनोरञ्जन, खेलकुद लगायतका जीवनका आवश्यकताहरू पुरा गरेर हामी नेपालीले नयाँ जीवन पायौँ भन्ने ठाउँमा हामीले पुर्याउनु छ। यो चाहिँ आजको राष्ट्रको प्रमुख कार्यभार हो। हामीले त्यो 30 लाख नेपाली श्रमिक युवाहरू जो आज खाडी मुलुक र मलेसियामा छन्, आफ्नो परिवार पाल्नका निम्ति, आफ्नो बालबच्चालाई हुर्काउनका निम्ति आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर शारीरिक श्रम गर्न आज 50 देखि 60 डिग्रीको तापक्रममा श्रम पसिना चुहाइराखेका छन्। तिनलाई नेपाली भूमिमा, आफ्नै मातृभूमिमा, आफ्नो आमाबाबुको काखमा, बालबच्चाको साथमा श्रम पसिना सिंचित गरेर बाँच्न पाउने अवसर सिर्जना गरेनौँ भने यत्रो ठुलो युगान्तकारी राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुँदैन। त्यसकारणले यो कार्यभार हामीले पुरा गर्नै छ, यो मुख्य कार्यभार। यस सन्दर्भमा केही भएको छैन त अहिले भएको नेगेटिभ नकारात्मक प्रचार जस्तोमा पनि हामी बहकिनु हुँदैन। निश्चित रूपमा केही सकारात्मक कामहरू भएका छन्, केही परिवर्तनहरू भएका छन्। अहिले स्थानीय सरकारहरूले गरेको काम कतिपय ठाउँमा नमुनायोग्य छ। हामीले सङ्घ र प्रदेश सरकारबाट पनि केही सकारात्मक काम देश र जनताको पक्षमा गरेकै छौँ। तर यो पनि त्यत्तिकै सत्य हो कि हाम्रो युगान्तकारी राजनीतिक परिवर्तनमा अन्तर्निहित निर्देश अनुसार, नेपाली समाजको आजको आवश्यकता अनुसार, नेपाली जनताले अपेक्षा गरे अनुसार भने हाम्रो सामाजिक आर्थिक रूपान्तरको प्रक्रियाले तीव्रता प्राप्त गर्न सकेको छैन, फड्कोको बिन्दुमा पुग्न सकेको छैन। सामाजिक न्यायसहितको समृद्धिले फड्को नपुग्दासम्म नेपाली जनतामा असन्तुष्टि र निराशा बढ्ने खतरा रहिरहन्छ। त्यसैले आजले हर हालतमा हामीले हाम्रो राष्ट्रको प्रमुख कार्यभार सामाजिक न्यायसहितको समृद्धिको प्रक्रियालाई तीव्र पार्नु, फड्कोको बिन्दुमा पुर्याउनु र समाजवादको आधार तयार पार्नु हो। यो काम सकारात्मक ढङ्गले केही अगाडि बढेको छ, तर यो काम अपेक्षा गरे अनुसार अगाडि बढेको छैन। त्यसैले यसैमा हामीले ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। हाम्रो पार्टीले यही निष्कर्ष निकालेको छ। र पाँचौँ कुरा, हामीले रणनीतिक रूपमा हामी कम्युनिस्ट क्रान्तिकारीहरू हौँ। हामीले सामाजिक न्यायसहितको समृद्धि स्थापना गरेर समाजवादको आधार तयार पार्ने काम अहिले गर्नुपर्छ। तर जाने त हामी वैज्ञानिक समाजवादको स्थापना हो। हामी कम्युनिस्ट क्रान्तिकारी शक्ति भएको कारणले श्रमजीवी वर्गको पूर्ण मुक्तिको निम्ति हामीले वैज्ञानिक समाजवाद स्थापना गर्नै पर्छ। यो संविधानमा हामीले यतिसम्म सफल भयौँ कि यो राज्यको चरित्र समाजवाद उन्मुख चरित्र हो, नेपालको अर्थतन्त्र समाजवाद उन्मुख अर्थतन्त्र हो। तर एकातिर हामीले त्यही समाजवाद उन्मुख काम पनि बनाउन सकेका छैनौँ राज्य र अर्थतन्त्रलाई, तर वैज्ञानिक समाजवादको स्थापनासम्म। त्यसैले रणनीतिक रूपमा वैज्ञानिक समाजवादकै स्थापनाको बिन्दुसम्म पुग्नु हाम्रो रणनीतिक कार्यभार हो। हाम्रो अगाडि त्यसरी यो पाँचवटा कार्यभार विद्यमान छ। हाम्रा सबै काम हामी पार्टी सदस्य वितरण गर्छौँ, हाम्रो पार्टीको मिटिङ गर्छौँ, हाम्रो पार्टीलाई बलियो बनाउँछौँ, हामी चुनाव लड्छौँ, हामी जित्छौँ, हामी सरकार बनाउँछौँ, सांसद बन्छौँ, सबै काम यसैको लागि हो भनेर केन्द्रित हुन्छ। यो पाँचवटा काम पुरा गर्ने साथीहरू हामीले कति प्रगति गर्यौँ, त्यसको आधारमा हामीले ठिक गरेको कि गरेनौँ भन्ने कुरा निर्धारित हुन्छ। त्यसैले सबभन्दा पहिले त म यसको निम्ति ध्यान केन्द्रित गर्न सबैलाई अपिल गर्न चाहन्छु। अब यस सन्दर्भमा अर्को कुरा हामी एकदम प्रष्ट हुनुपर्ने के छ भने यो कार्यभार पुरा गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो पार्टीकै काँधमा छ। अरू कुनै पार्टीले यो काम यो देशमा पुरा गर्न सम्भवै छैन, किनभने उनीहरूको यो एजेन्डा नै हो। काङ्ग्रेस वा एमाले जस्ता पार्टीहरूबाट राष्ट्रका सामु देखा परेका यो पाँचवटा कार्यभार पुरा हुने होइन, बरु उनीहरूले देशलाई थप थप सङ्कटमा धकेल्दै गइराखेका छन्। जस्तो आज काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ, जसको नेतृत्व एमाले गरिराखेको छ। यो सरकारले यथास्थितिवादको प्रतिनिधित्व गरिरहेको छ, यो पार्टीहरूले यथास्थितिवादको प्रतिनिधित्व गरिरहेको छ। यथास्थितिवाद भनेको छ अहिले जस्तो छ त्यस्तै चलाइराख्नु। त्यसले नेपालको अहिलेको आवश्यकतालाई पुरा गर्दैन, नेपालको समस्या समाधान गर्दैन। त्यसले जनतामा असन्तुष्टि बनाउँछ, आक्रोश बढाउँछ र निराशा पैदा गर्छ। त्यसको जगमा प्रतिगामी शक्तिहरूले सल बनाउँछन् र टाउको उठाउँछन्। त्यसकारणले यथास्थितिवादलाई परास्त नगरिकन प्रतिगमनलाई पनि परास्त गर्न सकिन्न। त्यसकारणले यथास्थितिवाद हाबी हुन दिइराख्ने, प्रतिगमन परास्त गर्छौँ भनेर प्रतिगमन परास्त हुँदैन। त्यो प्रतिगमनलाई परास्त गर्ने अचुक अस्त्र भनेको हाम्रो सामाजिक आर्थिक रूपान्तरण हो, सामाजिक न्यायसहितको समृद्धि हो। जनतालाई हामीले डेलिभरी दिन सक्नुपर्छ, उसको जीवन फेरिदिन सक्नुपर्छ। तब यो जनताको अगाडि प्रतिगमनकारी शक्तिहरूले हिम्मत गर्दैनन्। अब राजतन्त्र चाहियो, व्यवस्था फेरि उल्ट्याउनु पर्यो भन्नलाई। त्यस कारणले गर्दाखेरि हामीले एकदम प्रष्ट के हुनुपर्छ त भने यो राष्ट्रिय कार्यभार पुरा गर्नको निम्ति हामीले दुईटा प्रवृत्तिलाई परास्त गर्नु पर्यो। एउटा यथास्थितिवादी प्रवृत्ति, अर्को प्रतिगामी प्रवृत्ति। तर यथास्थितिवादी प्रवृत्तिलाई परास्त गर्ने भनेको नेपाली काङ्ग्रेस र एमाले प्रतिनिधित्व गरेको भ्रष्ट, निरङ्कुश र कपटी प्रवृत्ति हो। यो प्रवृत्तिलाई परास्त नगर्दासम्म हामीले देशलाई सङ्कटबाट बचाउन सक्दैनौँ। देश सङ्कटको दिशातिर धकेलियो भने प्रतिगामी शक्तिहरूले टाउको उठाउँछन्, विभिन्न ढङ्गले देशमा समस्या सृष्टि गर्न सक्छन्, खोज्छन्। त्यस कारणले प्रतिगमनलाई परास्त गरेर उठ्नै नदिने हो भने हामीले यथास्थितिवादलाई परास्त गरेर देशलाई सङ्कटबाट बचाएर सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि गरेर जनतालाई चाहिँ नयाँ जीवन दिन सकिन्छ। त्यसको निम्ति हामीले अहिले आफ्नो सम्पूर्ण काम केन्द्रित गर्नुपर्ने हुन्छ। यथास्थितिवाद र प्रतिगमनलाई परास्त गर्ने यसरी चल्छ र यो निरङ्कुश कार्यशैली त देश चल्दैन, लोकतन्त्रको रक्षा त हुन सक्दैन। मतलब यदि गलत छ भने त्यो गलतलाई खण्डन गर्ने वा त्यसको निम्ति प्रेस काउन्सिल जाने बाटो वा छुट्टै प्रेसको विरुद्ध वारेन्ट पुर्जी जारी गर्ने प्रस्ताव प्रहरीले लिएर गएर होइन, सम्बन्धित व्यक्तिले अदालत जान सक्छ। तर यहाँ सबै प्रक्रिया छोडेर प्रेसलाई पनि तल लगाउने, विरोधीहरूलाई पुरै अन्त्य गर्ने, पार्टी चाहिँ दुई दलीय पार्टी गठन गर्ने, मलाई अचम्म लाग्छ। नेकपा एमाले भनेको आफूलाई आफ्नो सिद्धान्त र कार्यक्रम जनताको बहुदलीय जनवाद भन्छ। जनताको बहुदलीय जनवाद भनेको उनीहरूकै भन्यता अनुसार बहुदलीय प्रतिस्पर्धामा आधारित व्यवस्था भन्छ। आफ्नो सिद्धान्त र कार्यक्रम चाहिँ जनताको बहुदलीय जनवाद भन्ने, व्यवहारमा चाहिँ के गर्ने त दुईटा पार्टी हुनुपर्छ, दुईटा पार्टी हुनुपर्छ भनेर अरू सबैलाई सिद्ध्याउने षड्यन्त्र रच्छ। कानुन त्यस प्रकारको संशोधन गर्न खोजिराखेका छ, थ्रेसोल्ड बढाइदिने, अरू पार्टी कोही पनि नरहोस्। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारीहरूलाई रक्षा गर्ने, भ्रष्टाचारको प्रक्रिया बढाउने, निरङ्कुश तन्त्र अभ्यास गर्ने दिशातिर यो सरकार गइरहेका छ। त्यसले देशमा बढाउने सङ्कट नै हो। यो सङ्कट तीनटा क्षेत्रमा देखा पर्न सक्छ। यो प्रवृत्ति कायम रहिरह्यो, देशमा यही प्रवृत्तिले नेतृत्व गरिराख्यो, यो प्रवृत्ति हाई भइराख्यो भने हाम्रो देशमा तीनटा खतरा पैदा हुन्छ। एउटा राष्ट्रियतामाथि खतरा हुन्छ, दोस्रो अहिलेका उपलब्धिहरू खोसिने र प्रतिगमनको खतरा बढ्छ, तेस्रो सामाजिक आर्थिक रूपान्तरणको विकास र समृद्धिको सबै प्रक्रिया अवरुद्ध भएर यो देश असफल राज्य बन्ने खतरा पैदा हुन्छ। त्यो खतराबाट देशलाई बचाउने, सङ्कटग्रस्त हुने प्रक्रियाबाट देशलाई बचाउने हो भने यो देशको नेतृत्व संवैधानिक रूपले नै हाम्रो पार्टीले गर्छ। संवैधानिक रूपले भनेको संविधानमा नेकपा माओवादी केन्द्रले यो देशको नेतृत्व गर्नुपर्छ भनेर लेख्ने भने होइन नि, विधिगत रूपले नै हामीले नेतृत्व गर्नुपर्छ भनेको मतलब हामीले संविधान अन्तर्गतको बहुदलीय प्रतिस्पर्धाबाट पनि यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्नुपर्छ र अहिलेको देशमा देखा परेका खतराहरूबाट देशलाई मुक्त गर्ने, सङ्कटबाट देशलाई मुक्त गर्ने, सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया तीव्र पारेर खड्कोको बिन्दुमा पुर्याउने, सामाजिक न्यायसहितको समृद्धिको आधार तयार के को लक्ष्य पुरा गरेर समाजवादको आधार तयार पार्ने र रणनीतिक रूपमा समाजवादको बाटो खोल्छ। त्यो दिशातिर हामी जानुपर्ने आवश्यकता छ। अब एउटा तेस्रो कुरा, हाम्रो पार्टीले सक्छ त यसो गर्न? इतिहासमा हाम्रो पार्टीकै काममा यो जिम्मेवारी छ, अरू कसैले गर्ला कि भनेर सोच्ने ठाउँै छ नेपालमा, ठाउँ छैन। अरू कसैले गर्ने होइन, अरू कसैको जिम्मेमा यो देश भयो, उनीहरूले नेतृत्व गरिराख्यो, यही हालत रहिरह्यो भने देश सङ्कटमा डुब्दै डुब्दै जान्छ। अघि भनेको तीनटा खतराहरू पैदा हुन्छ। तर यो देशलाई यस खतराबाट कसरी बचाउने, सङ्कटबाट बच्नबाट कसरी बचाउने र शहीदको सपना पुरा गर्ने गरी समाजवादको आधार तयार पार्दै समाजवादको ठाउँमा कसरी पुग्ने त? हाम्रै पार्टीले नेतृत्व गर्नुपर्छ। तर हाम्रो पार्टीले यो देशको नेतृत्व गरेर यो ऐतिहासिक जिम्मेवारी पुरा गर्न सक्षम छ त? भित्रदेखि सोचौँ, अरूलाई के भन्ने भनेर होइन, हामी आफैले सोचौँ। त्यो सम्भावना हाम्रो पार्टीमा छ। चारवटा कारणले छ। एउटा, हाम्रो पार्टी नै त्यो पार्टी हो जसले यो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन स्थापित गर्न मुख्य र निर्णायक भूमिका खेल्यो। अरू कसैले भन्न सक्छ? नेपालमा मात्र होइन, विश्वभरि स्थापित सत्य हो कि नेकपा माओवादीकै कारणले गर्दाखेरि नेपालमा अहिले जो समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र स्थापित भएको छ, यो मूलत नेकपा माओवादीकै कारणले हो, जनयुद्धकै कारणले हो भन्ने कुरा स्थापित सत्य हो। अरू कसैले दाबी गर्न सक्दैन। त्यस कारणले अहिलेको कार्यभार पुरा गर्ने सम्भावना पनि हाम्रो पार्टीमा छ। दोस्रो, यो परिवर्तनलाई खोज्न खोजेका थियौँ। पहिला नेकपा हुँदाखेरि नै केपी ओली जुन बेला प्रधानमन्त्री थिए, उसले संविधानको बलमिचाइ गरेर गैर संवैधानिक ढङ्गले त्यतिखेर संसद विघटन गरेर प्रतिगमनको दिशामा देशलाई लैजाने प्रयत्न गरे। हाम्रै पार्टी हो जसले सारा प्रतिगमन विरोधी शक्तिहरूलाई एकताबद्ध गरेर आन्दोलन गर्यो र त्यतिखेरको त्यो प्रतिगामी कदमलाई असफल पार्ने वातावरण सुनिश्चित गर्यो र त्यतिखेरको प्रतिगमन असफल भयो। त्यो काम पनि हाम्रै पार्टीले गर्यो। ती प्रतिगमनलाई असफल पार्ने काम गर्न सक्ने पार्टी पनि माओवादी नै हो। तेस्रो, यो संविधानलाई कार्यान्वयन गर्दै देशमा सामाजिक आर्थिक रूपान्तरको क्षेत्रमा केही काम भएको छ गुणात्मक रूपमा भने हाम्रै पार्टीको नेतृत्वको सरकार भएको बेलामा मात्रै भएको छ। त्यसकारण सामाजिक आर्थिक रूपान्तरको क्षेत्रमा गुणात्मक ढङ्गले कुनै पार्टीको सरकारले कुनै पार्टीले काम गर्छ भने त्यो नेकपा माओवादी केन्द्र हो भन्ने कुरा पनि व्यवहारबाट सत्यद्वारा स्थापित भएको छ। हाम्रो पार्टी नै हो जसले सुरुकै सरकारबाट 30,000सम्म ऋण लिने गरिब किसानहरूको ऋण मुक्त गर्यो। हाम्रो पार्टीले हो जसले मध्य पहाडी मार्गको खाका खोल्यो, त्यसको बारेमा निर्णय गर्यो र देशलाई कसरी जोड्ने भनेर मध्य पहाडी लोकमार्गको खाका खोल्ने र निर्णय गर्ने पार्टी हाम्रै पार्टी। हुलाकी मार्गको पुरो प्रक्रिया सबै अवरुद्ध थियो। यहाँ एउटा यस्तो सुझाव आएको छ, समयको सुझाव होइन नि फेरि त्यस्तो भने अर्को एउटा सुझाव आएको छ कि म त्यो बारेमा केही त भनौँला, तर के बोल्ने भनेर म आफै सोध्दैछु। तर मैले त उहाँहरूले भनेपछि त के भन्नु पर्ला। र हामीले चाहिँ त्यस सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा ठोस जनताले बुझ्ने गरी गुणात्मक काम केही भएको छ भने माओवादी नेतृत्वको सरकार भएको बेलामा मात्रै भएको छ। र पछिल्लो पटक जब अध्यक्ष मोहनको नेतृत्वमा हामीले सरकार बनायौँ, जसमा म आफै उप प्रधानमन्त्री गृहमन्त्री थिएँ, नेपालमा हामीले भ्रष्टाचारका विरुद्ध, भ्रष्टाचारीहरूको विरुद्ध ठुलो अभियान चलायौँ। 7 साल यता कुनै पनि सरकारले नचालेको कदम चाल्यौँ र यस्तो स्थिति आयो कि भ्रष्टाचार गरेको छ, राज्य लुटेको छ, ठगेको छ भने जतिसुकै ठुलो धनाढ्यले गरेको होस्, जतिसुकै ठुलो राजनीतिक पार्टीका नेताहरूले गरेका होस्, जतिसुकै ठुलो कर्मचारीले गरेका होस् र जहिले गरेका होस्, तिनलाई जेलको कटघरीमा ल्याइन्छ, कानुनको दायरामा ल्याइन्छ भनेर स्थापित गर्यौँ। हाम्रै गठबन्धनको पार्टीको सबभन्दा ठुलो पार्टीको सबभन्दा ठुलो मध्ये नेता जो गृहमन्त्री भइसकेका थिए, उनीहरू जेल गए, उनीहरूको कानुनको दायरामा आयो। त्यतिखेर गृह सचिव भएको र पछाडि पनि सरकारकै सचिव भइरहेको मान्छेहरू कानुनको दायरामा आए, जेल गए, अहिले पनि जेलमा छ। सबभन्दा ठुलो घरानिया भन्ने, सम्पत्तिवाद भन्नेहरूको परिवार नै चाहिँ कानुनको दायरामा आयो। हामीले कसैलाई छोडेनौँ, राजनीतिक नेता छोडेनौँ, ठुला कर्मचारी छोडेनौँ, सबभन्दा ठुला धनाढ्य दलालहरू कसैलाई छोडेनौँ, सब चाहिँ कानुनको दायरामा ल्याएर छाड्यौँ। इतिहासमा पहिलोपल्ट हामीले गऱ्यौँ र एउटा आशा पैदा भयो युवाहरूमा पनि, देश त बन्छै क्या हो, फेरि यहीँ बसेर केही गर्न सक्ने वातावरण बन्छ कि क्या हो भन्ने एउटा आशा पैदा भयो। जनतामा एउटा विश्वास बढ्दै गयो। त्यस्तो स्थिति भएको बेलामा हाम्रो पार्टीको सरकारलाई ढाल्यो। किनभने यो त प्रश्नै छ, हाम्रै पार्टीको सरकारले भुटानी शरणार्थी काण्डको अनुसन्धान गरेर दोषीहरूलाई कारवाही गर्यो। आफ्नै देशको नागरिकले लाज कति पचेका, अनागरिक बनाएर अर्का देशको शरणार्थी बनाएर पैसा कमाउने, त्यो पनि कसले कमाउनु त भन्दाखेरि राजनीतिक नेतृत्वमा बसेका गृहमन्त्री भएका सरकारका ठुल्ठुला पदमा भएकाले त्यस्तो काम गर्ने। त्यसको अनुसन्धान गऱ्यौँ र हामीले कारवाहीको प्रक्रिया बढायौँ। ललिता निवास काण्ड तपाईँलाई थाहा छ, बालुवाटारमा प्रधानमन्त्रीको औपचारिक निवास, सरकारी निवासको छेउमा जग्गा छ ललिता निवास भन्ने। ललिता निवास भने त्यतिखेर राणाको नाममा त्यो ठाउँको नाम हो ललिता निवास भने। त्यो सरकारी जग्गा चाहिँ कर्मचारी मिलेर, राजनीतिक नेता मिलेर, दलाल मिलेर सबै व्यक्तिको नाममा गरी खाएछ। त्यसको पनि अनुसन्धान गऱ्यौँ हामीले, दोषीहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढायौँ र इतिहासमा 1 अरबको होइन, 2 अरबको होइन, 50 अरबको होइन, खरबौँको जग्गा सरकारको नाममा ल्याउने काम गरिछाड्यो हाम्रो सरकार। बाँसबारी छालाजुत्ता कारखानाको जग्गा निजीकरण गर्ने नाममा सरकारले दिएको, सरकारले दिए पनि त्यो निजीकरण गर्ने नीति त गलतै थियो, दिन पनि एउटा निश्चित मापदण्ड गरेर दिया हुन्छ, जे कामको लागि दिएको थियो त्यसको निम्ति प्रयोग गर्न पर्ने, त्यसो नगरेर अर्को कामको प्रयोग गरेर थाहा पाइयो र हामीले त्यसको अनुसन्धान गऱ्यौँ र त्यो पनि हामीले कानुनी कारवाही लगाएर त्यो जग्गा पनि हामीले फिर्ता ल्याइछाड्यौँ हाम्रै सरकारको पालो। सुनकाण्डका तस्करीहरू भए, हामीले चाहिँ को कुन भनेर नहेरिकन जो जो संलग्न छन् दोषीहरू सबैलाई कानुनको दायरामा ल्याउने प्रक्रिया अगाडि बढायौँ। हामी मिटर ब्याजी पीडितहरूलाई न्याय दिनुलाई कानुन बनायौँ, आयोग गठन गऱ्यौँ, सबै जिल्ला प्रशासन कार्यालयहरूमा सहजीकरण समिति बनायो र 26,000को उजुरीमध्ये 5,000लाई हामीले न्याय दियौँ, घरबार दियौँ, जग्गा दियौँ, उनीहरूको तमसुक चाहिँ च्यात्ने काम भयो। यसरी हामी अगाडि बढ्दै थियौँ र हामीले देशभर कहाँ सार्वजनिक जमिन मिचिएको छ, कहाँ सरकारी जग्गा मिचिएको छ, अतिक्रमण भएको छ, कहाँ निश्चित योजना एउटा मापदण्ड अनुसार दिएको र गलत काममा प्रयोग गरेको छ, सबै जिल्ला प्रशासन कार्यालय त्यसको तथ्याङ्क ल्याउनु र चाहिँ सरकारको नाममा ल्याउने र सार्वजनिक जग्गालाई सार्वजनिक स्थापित गर्ने काम अगाडि बढाउने प्रक्रिया अगाडि बढाएका थियौँ। यही बेलामा हाम्रो सरकारलाई ढालियो। त्यस कारणले स्वतः प्रश्न छ, भ्रष्टाचारीहरूलाई रक्षा गर्न, त्यो भ्रष्टाचारीहरूमाथिको अनुसन्धान बढ्दै गयो भने आफूसँग पनि आइपुग्ला भन्ने डरले आफूलाई बचाउन र थप भ्रष्टाचार गर्नका निम्ति नै हाम्रो सरकार ढालिएको थियो भन्ने कुरा अब जग जाहेर भइसकेको छ। यो त तथ्य र व्यवहारले पुष्टि गरेको छ। तथ्य र व्यवहारको मात्रै कुरा होइन, हाम्रो अहिलेको प्रधानमन्त्रीले त गठबन्धन दलको अर्को नेता सभापति शेरबहादुर देउवाजीलाई सँगै राखेर सार्वजनिक कार्यक्रममा भनिदिनु भयो, हामीले त्यो सरकार नढाल्या भए त भ्रष्टाचारको केसमा हामीलाई पक्रने योजना थियो, जेल लैजाने योजना थियो, त्यस कारणले सरकार त ढाल्नै पर्थ्यो भनेर त आफैले भने। यो सरकार त्यसरी बनेको। त्यसकारणले हाम्रो सरकार ढालिसकेपछि जनताले यो कुरा बुझेको कारणले हाम्रो पार्टीप्रति जनताको आकर्षण बढेर गयो। हाम्रो कार्यकर्ता पनि शिर ठाडो गरेर हिँड्ने स्थिति पैदा भयो, उत्साह र सक्रियता पैदा भयो र अहिले हामी त्यही कुरालाई पक्रँदै अगाडि बढिराखेका छौँ। सरकारबाट ढलिसकेपछि हामीले केन्द्रीय समितिको बैठक गऱ्यौँ। केन्द्रीय समितिको बैठकले तीनटा योजना क्रमशः अगाडि बढाउने भनेर निर्णय गर्यो। पहिलो थियो अभियान चलाउने। अभियान अहिले हामीले 2081 फागुन 12 गते झापाबाट सुरु गर्यौँ। हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान त्यो कञ्चनपुरमा गएर सक्यौँ। त्यो सकेपछि हामीले सुदूरपश्चिमको बैतडीबाट मध्य पहाडी लोकमार्ग पुष्पलाल मार्ग केन्द्रित अभियान सुरुवात गर्यौँ। त्यो अभियान अगाडि बढाउँदै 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 लिएर कास्कीमा आएर अहिले हामी स्थगित गरिएको छ। त्यसपछि हामी बिस्तारै लमजुङ गोर्खा नुवाकोट हुँदै त्यो चाहिँ सोलुम्बु लैजाने हाम्रो योजना छ। अहिले बर्खा सिजनको कारणले केही समय स्थगित गरेको छ। हाम्रो अभियान हामीले चारवटा उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर गरेका थियौँ। मैले यो विस्तारमा किन बताइराखेको छु भने तपाईँहरू एउटा कार्यक्रम सकेर जाँदाखेरि एउटा उज्यालोसहित जानुहोला। चारवटा लक्ष्य थियो हाम्रो र अहिले पनि छ। एउटा हाम्रो प्रतिबद्धता हामीले र सङ्कल्प जनताका सामु प्रश्न पार्न खोजेका छौँ। हामीले अहिले शान्ति प्रक्रियाबाट अगाडि बढ्ने बाटो लिएका, के अरे शान्तिको कार्यशाला अख्तियार गर्ने बाटो लिएका छौँ, तर वैज्ञानिक समाजवादको लक्ष्य हामीले छोडेका छैनौँ र तत्कालीन राजनीतिक हिसाबले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हामीले छोडेका छैनौँ। हामीले हाम्रो लक्ष्य त्याग गर्दैनौँ, योमा हामी प्रतिबद्ध छौँ। जनताको अगाडि यो भन्न चाहन्छु। अर्को कुरा, सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पुरा गर्न नेपालको सन्दर्भमा भ्रष्टाचार विरोधी सुशासन अनिवार्य शर्त हो। त्योलाई हामीले लागू गर्नको निम्ति सरकारमा काम थाल्यौँ। त्यो कुरा देखेर हामीलाई सरकारबाट हटाइयो, तर सुशासन, समृद्धि र सामाजिक न्यायको हाम्रो नारा छोड्दैनौँ। यो पनि हाम्रो प्रतिबद्धता भयो भनेर यो प्रतिबद्धता पनि हामी दोहोऱ्यायौँ। तेस्रो कुरा म अहिले भन्न जाँदैछु कि हाम्रो पार्टीले पनि अघि मैले भने तीनटा जो कारणले अहिलेको देशको मा इतिहासले दिएको जिम्मेवारी पुरा गर्ने सम्भावना हाम्रो पार्टीमा मात्रै छ, अरू पार्टीले सक्दैन। चौथो, अहिले मैले तीनटा भने, चौथो कुरा के हो भने हाम्रो पार्टी मात्र त्यस्तो पार्टी हो देशमा जसले जनताको अगाडि आत्मालोचना गर्छ। हाम्रा पनि गल्ती कमजोरी छन्, हामी पनि केही बिग्रिएका छौँ, केही लसिएका छौँ, विकृति विसङ्गति हामीमा पनि केही देखा परेका छन्। हामीले यसलाई फेर्छौँ र आफूलाई रूपान्तरण गरेर देश र जनताको पक्षमा काम गर्छौँ। तात्कालिक रूपमा सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्छौँ र समाजवादको आधार तयार पार्छौँ। रणनीतिक रूपमा वैज्ञानिक समाजवाद स्थापना गर्ने क्रान्तिकारी बाटोमै जान्छौँ भनेर जनताका अगाडि आत्मलक्षाले प्रस्तुत हुने पार्टी पनि हाम्रै पार्टी हो। त्यस कारणले हामीले भनेको कुरा के भने हामीले गफको लागि गफ दिएको होइन, इतिहासले हामीमाथि दिएको जिम्मेवारी सम्पन्न गर्ने पार्टी, सम्भावना भएको पार्टी कुनै पार्टी छ भने नेपालमा हाम्रै पार्टी हो। तर एउटा अर्को निर्णय पनि हाम्रो पार्टीको केन्द्रीय समितिले गरेको छ। यसमा चाहिँ म सबै कमरेडहरूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरूले ध्यानपूर्वक सुनिरहेछ भन्ने कुरा म विश्वास गरौँ। सुन्ने भने नेपालीमा एउटा मात्रै शब्द छ, सुन्ने। अङ्ग्रेजीमा यसको दुईटा शब्द छ। अङ्ग्रेजीमा चाहिँ here, HER, here भनिन्छ एउटा, अर्को लिसेन भनिन्छ, LISTEN। Here भने चाहिँ आवाज कानमा आइपुग्यो पुगेन भन्लाई, did you hear me भने चाहिँ मेरो आवाज त्यहाँ पुग्यो, कानमा सुनिया छ भने।
Did you listen to me भनेको चाहिँ मैले भनेको कुरा तपाईँले चाहिँ भित्रदेखि पक्रनु भयो, आत्मसात गर्नुभयो भने हो। त्यसले तपाईँहरूले चाहिँ त्यसबारेमा विभिन्न प्रतिक्रियाहरू आइराखेका छन्। त्यस पछाडि वा त्यस क्रममा मेरो पार्टी अध्यक्षसँग प्रत्यक्ष भेटघाट छलफल हुन पाएको छैन। त्यस कारणले मैले छलफल गरेर एउटा निष्कर्षमा नपुगेर अहिले नै म केही भन्न सक्दिनँ। तर औपचारिक कुरा त तपाईँले थाहा पाइसक्नुभयो। त्यस कारणले त्यसले हाम्रो पार्टीलाई, सुशासनको अभियानलाई हित पुग्ने गरी भयो कि भएन भन्ने प्रश्नमा समीक्षा हुन सक्छ। त्यसमा अध्यक्ष कमरेडले समग्र परिस्थितिको लेखाजोखा गरेर त्यस्तो निष्कर्षमा पुग्नु भएको पनि हुन सक्छ। तर अहिले नै म छलफल गरेर पार्टीमा आधिकारिक छलफल नगरिकन त्यसबारेमा केही भन्न सक्ने स्थितिमा रहेन। पार्टीको निर्णय चाहिँ तपाईँहरूलाई जो लागू भयो थाहा पाइसक्नु। तर एउटा कुरा चाहिँ म भन्छु, हामीले यो मुद्दा चाहिँ छोड्दैनौँ। यो सामान्य मुद्दा होइन। भ्रष्टाचारको यो स्तरको जो प्रक्रिया अगाडि आएको छ, यो मुद्दा हामीले छोडेका छौँ होइन, हामी छोड्दैनौँ। यो भ्रष्टीकरणको विरुद्ध, भ्रष्टाचारको विरुद्धको हाम्रो अभियान जारी राख्छौँ र त्यस कारणले यति कुरा चाहिँ स्पष्ट छ। अरू कुराको हकमा तात्कालिक कार्यान्वित हिसाबले के पर्यो, किन त्यसो गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले छलफल गरेर मात्रै एउटा टुङ्गोमा पुग्न सकौँला। र हामी यो प्रक्रियामा जाँदाखेरि अहिले हामी अभियान केही समय स्थगित गरेका सक्छौँ। म अब टुङ्गोमा आइपुगेँ। यो अभियान सकेपछि हामी असारमा यो अभियान सक्ने हाम्रो पहिला सोच थियो, नसकिएला, तैपनि हामी केन्द्रीय समितिको बैठक बस्छौँ। केन्द्रीय समितिको बैठक बसेर हामी अर्को निर्णय गर्छौँ जो केन्द्रीय समितिले निर्देश गरिसकेका छ, त्यो हो महाधिवेशनको तयारी। यो अभियान पछाडि हामी महाधिवेशनको तयारीमा जान्छौँ र 6 महिना पुरै हामी महाधिवेशनमा केन्द्रित हुन्छौँ। र महाधिवेशनले एकातिर वैचारिक राजनीतिक कार्यदिशाको थप विकास र परिमार्जन गर्ने काम गर्छ भने अर्कोतिर विधानले भनेअनुसार केन्द्रीय समितिको सङ्ख्या घटाएर 199 को सङ्ख्यामा ल्याउँछ र कामकाजी केन्द्रीय समिति बनाउँछ र नयाँ नेतृत्व निर्माण। यसरी महाधिवेशन सक्छौँ हामी। महाधिवेशन सकेपछि हामी के गर्छौँ भन्दा तेस्रो चरणको तयारीमा जान्छौँ। हामी चुनावको तयारी, 84को चुनावको तयारीमा हामी पुरै केन्द्रित हुन्छौँ। हाम्रो कार्यदिशा अहिले शान्तिपूर्ण कार्यदिशा हो। सो शान्तिपूर्ण कार्यदिशाको मुख्य पक्ष अहिले शान्तिपूर्ण प्रतिस्पर्धा हो। यद्यपि शान्तिपूर्ण प्रतिस्पर्धा सँगसँगै जनआन्दोलन पनि त्यसलाई जोड्नुपर्छ र आवश्यकता पऱ्यो भने शान्तिपूर्ण विद्रोहसम्मलाई पनि हामी शान्तिपूर्ण कार्यदिशाभित्रै राख्छौँ। तर अहिले शान्तिपूर्ण कार्यदिशाको मुख्य पक्ष शान्तिपूर्ण प्रतिस्पर्धा हो। शान्तिपूर्ण प्रतिस्पर्धा नै सङ्घर्षको अहिले मुख्य रूप हो भनिसकेपछि हामीले चुनावको तयारी पनि समयमै गर्नुपर्छ। चुनाव हुने दिनमा 12, 1 बजे 2 बजेसम्म को उम्मेदवार हुने पनि ठेगान नहुने र त्यतिखेर चाहिँ नोमिनेसन चाहिँ हाम्रो टिकट दिइदिने, यो हालतले हामी चुनावको प्रतिष्ठा ठिक ढङ्गले गर्न सक्दैनौँ। त्यस कारणले अब त्यस पछाडि महाधिवेशन पछाडि हामी पुरै चुनावको तयारीमा केन्द्रित हुन्छौँ र हाम्रो कुन कुन क्षेत्रमा हाम्रो क श्रेणीको छ, कहाँ चाहिँ हाम्रो के गरेर जित्ने सुनिश्चित हुन सक्छ, कहाँ चाहिँ हामीले के के अरू चाहिँ हामीले सङ्गठनात्मक योजना बनाउनु पर्छ लगायत हामी चाहिँ नयाँ योजना बनाउँछौँ, व्यक्तित्वहरूको पनि तयारी गर्छौँ र चाहिँ नयाँ ढङ्गले अगाडि बढ्छौँ। यसरी अहिलेको अभियान, महाधिवेशन र चुनावको तयारी गरेर यो देशलाई सङ्कटमुक्त गरेर समृद्धिको लक्ष्य हासिल गर्दै समाजवादको आधार तयार पार्ने र वैज्ञानिक समाजको दिशातिर अगाडि बढ्ने काममा सफलता प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो योजना छ। त्यसमा तपाईँ हामी सबै भित्रदेखि लाग्नु पर्यो। अन्तिम एउटा कुरा भनेर म बिदा हुन्छु। यसको सन्दर्भमा पार्टीले ठिक पारित गरेको छ र काम पनि करिब करिब ठिकै दिशातिर अगाडि बढाइराखेको छ। तर पार्टीमा दुईटा प्रवृत्तिको बीच सङ्घर्ष छ, मैले यो कुरा भन्नै पर्छ तपाईँहरूलाई। कुनै व्यक्तिका विरुद्ध अर्को व्यक्ति होइन, नेता होइन, तर पार्टीमा दुईटा प्रवृत्ति छ। एउटा प्रवृत्ति पार्टीले पारित गरेको यो निष्कर्ष जो अत्यन्तै सही छ, यसलाई वास्तविक व्यवहारमै लागू गर्नुपर्छ र पार्टीलाई फेर्नुपर्छ र इतिहासले सुम्पेको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने प्रवृत्ति। अर्को प्रस्ताव पारित गर्दासम्म सहमति जनाउने, लागू चाहिँ पहिला जे छ त्यही गरिराख्ने, व्यवहारमा चाहिँ यथास्थितिवादी तदर्थवादी प्रवृत्ति, पास चाहिँ सही कुरामै समर्थन गरिदिने दुईटा प्रवृत्ति छ हाम्रो पार्टी। व्यक्तिमा भनिनँ मैले, फेरि आज कुन प्रवृत्ति बलियो हुनु पर्यो त्यो पार्टीले जे पारित गर्यो ठिक पारित गरेको छ, त्यो पारित गरेको कुरा नै व्यवहारमा लागू गर्नुपर्छ। यो पार्टीलाई रूपान्तरण पुनर्गठन गर्नै पर्छ, यसलाई एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टी बनाउनै पर्छ, यो यसको नेतृत्व गर्ने ठाउँमा पुर्याउनै पर्छ, सामाजिक न्यायको समृद्धिको लक्ष्य पुरा गर्नै पर्छ, समाजवादको आधार तयार पार्नै पर्छ र वैज्ञानिक समाजमा पुग्नुपर्छ भन्ने प्रवृत्ति चाहिँ पार्टी प्रवृत्ति होइन। पारित त गरियो, कहाँ अहिले आएर त्यो लागू गर्न सकिएला? अब त पार्टीमा जे पद पाइन्छ त्यो हेर्ने हो, राज्यको पद के पाइन्छ त्यो हेर्ने हो, अलि सुविधा र सम्पत्ति कसरी कमाउन सकिन्छ कमाउने हो। पार्टीमा भावनाले यस्तो यस्तो क्रान्तिकारी कुरा पनि गरिराख्ने हो, तर काम चाहिँ यही गर्ने हो भन्ने प्रवृत्ति चाहिँ यथास्थितिवादी प्रवृत्ति हो। त्यो पार्टीको गैर पार्टी प्रवृत्ति हो, पार्टीभित्रै छ तर गैर पार्टी प्रवृत्ति छ। हामीले सबै मिलेर आफूलाई पनि फेर्ने पहिला र यो गैर पार्टी प्रवृत्तिको नि रूपान्तरण गरेर यो पार्टीको रूपान्तरण पुनर्गठनको अभियान सफल बनाऊ र देशले जिम्मेको जिम्मेवारी पुरा गरौँ। र तपाईँहरूले यसो गर्दा दोलखा जिल्लामा जब निर्वाचन हुन्छ त्यसको निम्ति पनि सम्पर्क समितिको तर्फबाट पहिलेदेखि नै जोडिएर निर्वाचन जित्ने सुनिश्चितताको तयारी गर्नुपर्छ र सङ्घर्षको हकमा जे सङ्घर्षको दिशातिर पार्टीले अगाडि बढ्ने निर्णय गर्छ त्यो सङ्घर्षलाई पनि तपाईँहरूले साथ दिनुपर्छ र त्यसको निम्ति दुईटै कामको निम्ति सङ्गठनलाई बलियो बनाउनुपर्छ। त्यो सङ्गठनलाई सुदृढीकरणको प्रक्रियामा तपाईँहरू सबै एकताबद्ध भएर लाग्नुहोला भन्ने अपिल गर्दै बिदा हुन्छु। लाल सलाम।